छन् जति चट्ट टाई सुटमा गाँस्छन् त्यहीँ साइनो, फाटेको सुरुवाल देखिन पुगे ढाक्छन् त्यहीँ साइनो। जसका चट्ट नवीन ब्रान्डसित नै प्यारो भए साइनो, थोत्राले किन बार्नु नव्य घरका आफन्त मर्दा। अखबारले साँझमा कस्तो खबर भनिदियो, अखबारले साँझमा कस्तो खबर भनिदियो, छोरी त्यहीँदेखि डर मान्छिन् बुवामा पनि।
आलोमा पनि उस्तै सुकेर पनि उस्तै, आलोमा पनि उस्तै सुकेर पनि उस्तै, बाहिर हाँसो भित्र पीडा लुकेर पनि उस्तै। जिन्दगीको उमङ्ग तिमीसँगै गएछ क्यार, जिन्दगीको उमङ्ग तिमीसँगै गएछ क्यार, तिम्रा यादहरू सधैँभरि नदुखेर पनि उस्तै, तिम्रा यादहरू सधैँभरि नदुखेर पनि उस्तै। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 102औँ श्रृङ्खलामा म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक शनिबार यहाँहरूमाझ आउने क्रममा आजको श्रृङ्खला सुन्दरहरैँचा मोरङ गोठगाउँबाट भिडियो तथा प्रविधि संयोजनका साथी खेमराज आचार्यको साथमा म उपस्थित भएको छु। सधैँ आज पनि हामी यो प्रकृतिको सुन्दर खुल्ला आकाशमुनि बसेर एकजना स्रष्टासँग अन्तरङ्ग गर्ने क्रममा सुन्दरहरैँचा मोरङमा रहेर निरन्तर साहित्य यात्रामा लागिरहनुभएका सगरमाथा साहित्य प्रतिष्ठानका पूर्व उपाध्यक्ष तथा प्रदेश नम्बर 1 का हालका संयोजक कवि खगेन्द्र समरस आज हाम्रो श्रृङ्खलामा विशेष अतिथिको रूपमा हामीले उहाँलाई निम्त्याएका छौँ। आज उहाँसँगै अन्तरङ्ग र उहाँका केही सृजनाहरू सुन्नेछौँ। खगेन्द्र सरलाई कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु।
धन्यवाद।
सर आरामै हुनुहुन्छ?
एकदम आराम छ।
समय कसरी व्यतीत गरिरहनु भएको छ?
समय म पहिला चाहिँ वैदेशिक रोजगारमा थिएँ, अहिले आएको लगभग एक वर्ष भए, अहिले यतिकै घरकै काममा छु।
हजुर हजुर, विशेष साहित्यको यात्रामा परदेशमा रहेर पनि निकै लामो समय यहाँले योगदान गरिसक्नु भएको छ, सगरमाथा प्रतिष्ठानमा रहेर पनि।
हजुर हजुर।
अनि विदेशमा बस्दा सुरुवाती चरणमा यहाँलाई सोध्न मन लाग्यो, विदेशमा बस्दा र यहाँको साहित्यिक गतिविधिमा के अन्तर पाउनु भएको छ?
तपाईँको विदेशमा चाहिँ एउटा समय सीमा हुन्छ, आफ्नो ड्युटी सकिसके पछाडि त्यो बाहेक समय फ्री हुँदो रहेछ र एक किसिमले एउटा रुटिन बन्दो रहेछ।
हजुर,
त्यो आफ्नो ड्युटीभन्दा फाल्टो समयमा चाहिँ अरू यावत टेन्सनहरू केही पनि हुँदैन। त्यो समयमा एउटा साहित्यिक रचना गर्नलाई माहौल पनि बन्दो रहेछ। तर घर देशमा आइसकेपछि के हुँदो रहेछ भने परिवार पनि हेर्नु पर्यो, अन्य कुराहरूले गर्दाखेरि कता कता मेरो उसमा चाहिँ अलिकति परिस्थिति प्रतिकूल भएको हो कि जस्तो लागेर मलाई चाहिँ यहाँभन्दा विदेशमा नै साहित्यिक जुन गतिविधिहरू हाम्रो हुन्थ्यो, रचनाहरू जसरी गरिन्थ्यो, मलाई चाहिँ घर देशमा भन्दा परदेशमा नै सहज थियो।
अलिकति सहज पनि।
हजुर
हजुर, सिर्जना शक्ति पनि अलिक बढेको अनुभव भएको थियो उहाँ रहँदा।
हजुर, बिल्कुल बिल्कुल।
हजुर, पछिल्लो समय पनि यहाँले गतिविधि बढाइराख्नु भएको छ। यो अन्तरङ्ग क्रम चलि नै रहनेछ। सुरुवातमा यहाँको सिर्जनाबाट सुरु गरौँ।
हजुर, मैले सुरुमा सुनाउने कविता अनुष्टुप छन्दमा रहेको कविता छ, आसामी कहर।
हजुर, आसामी कहर।
ऋणका लागि आएको थियो स्याल दलानमा, ऋणको लागि आएको थियो स्याल दलानमा, फिर्ता माग्न गएको त निस्क्यो बाघ दलानमा। गर्थ्यो बिन्ती लिने बेला शिर राखेर पाउमा, ढोक्छु आफै लिने बेला दर्द बोकेर पाउमा। लिने बेला म खोज्थ्यौ भेटिन्थे घरमै म त, लिने बेला म खोज्छु भेटिँदैन कुनै कुना। लिने बेला इमानीको गर्थ्यो पेश प्रमाण फिर्ता गर्ने भयो बेला के छ भन्छ प्रमाण। लिने बेला स्वयं भन्थ्यो नमान्नुहोस् पिर ब्याजको, लिने बेला स्वयं भन्थ्यो नमान्नुहोस् पिर ब्याजको, तिर्ने बेला स्वयं भन्छ तिर्छ आखिर ब्याजको। लिँदै गर्दा तिमी दानी दैवले देख्दछन् अरे, लिँदै गर्दा तिमी दानी दैवले देख्दछन् अरे, फिर्ता माग्दा त सामन्ती, फिर्ता माग्दा त सामन्ती दैवले देख्दछन् अरे।
दिँदा ऊ भन्दथ्यो लेको पैसा खाएर भाग्दिन, माग्दा भन्छ त सालेको पैसा खाएर भाग्दिन। दिँदाखेरि उही भन्थ्यो आफै तिर्छु नआउनु, दिँदाखेरि उही भन्थ्यो आफै तिर्छु नआउनु, माग्न जाँदा उही भन्छ घाँटी चिर्छु नआउनु, माग्न जाँदा उही भन्छ घाँटी चिर्छु नआउनु। धन्यवाद।
यो मानवीय व्यवहारप्रतिको व्यङ्ग्य असाध्यै राम्रो तरिकाले गर्नुभएको छ।
हजुर
सर, विशेष यहाँले छन्दमा कविता कोर्नुहुन्छ, सुरुवाती चरणदेखि नै छन्दमा लाग्नुभयो?
हजुर हजुर। सुरुवाती चरणमा चाहिँ मैले मुक्तकबाट सुरु गरेको। हाम्रो एउटा सामाजिक सञ्जालमै फेसबुक मेसेन्जरमा एउटा मुक्तक पाठशाला भन्ने एउटा ग्रुप थियो, म त्यहाँ संयोगवश जोडिन पाएँ। मेरो साहित्यिक यात्राको आरम्भ चाहिँ मुक्तकबाट सुरु भएको। पछि त्यहीँनिर हाम्रो मुक्तक सँगसँगै छन्दमा लेख्ने गुरुहरू पनि हुनुहुँदो रहेछ। गणेश प्रसाद खतिवडा, हिजो अस्ति भर्खरै यहाँ गोठगाउँमा उहाँ विशेष कामले पनि आउनुभएको थियो। उहाँ मेरो छन्द गुरु, मैले उहाँलाई नै मान्छु। उहाँकै थ्रुबाट चाहिँ मैले सुरुवात गरेको थिएँ छन्दको जो बेसिक ज्ञान।
हजुर
त्यस पछाडि बिस्तारै अरू मेसेन्जर ग्रुपहरूमा पनि अन्य गुरुहरूसँग जोडिन पाएँ। जति पनि मैले यो छन्द जसरी लेख्न सिकेँ, यसको श्रेय चाहिँ मैले सामाजिक सञ्जालमा भेटिनुभएका समस्त गुरुहरूलाई नै मान्दछु।
हजुर, त्यहीँबाट यहाँ मुक्तकको यात्राबाट छन्द कवितातर्फ जानुभयो।
हजुर हजुर हजुर
सर, त्यो पनि छँदैछ, अन्तरङ्गको क्रम चलि नै रहनेछ।
हजुर।
यहाँको सुरुवाती चरणको मुक्तक पनि सुन्न मन लाग्यो, कुनै छन् भने।
ठिक छ, म एउटा मुक्तक सुनाउँछु। बलेकै ताप्ने यो ठाउँमा के गुनासो गर्नु, बलेकै ताप्ने यो ठाउँमा के गुनासो गर्नु, कोट्याए दुख्छ घाउमा के गुनासो गर्नु, बलेकै ताप्ने यो ठाउँमा के गुनासो गर्नु, कोट्याए दुख्छ घाउमा के गुनासो गर्नु, आफ्नै भाइ दसैँमा टिका थाप्न आएन, आफ्नै भाइ दसैँमा टिका थाप्न आएन, मेरै झुपडी छ गाउँमा के गुनासो गर्नु।
असाध्यै सुन्दर छ। यहाँको अहिलेसम्म र अगाडि सुनिरहेका सिर्जनामा पनि विशेष मानवीय प्रतिको व्यङ्ग्य नै, मानवीय व्यवहारप्रतिको व्यङ्ग्य देखियो।
हजुर हजुर हजुर। मैले लेख्दाखेरि विशेष गरी हाम्रै विसङ्गतिहरू, विशेषतः सामाजिक विभेद, पारिवारिक विभेद मेरा लेखनका मुख्य विषयहरू नै हुन्छन्।
हजुर हजुर सर, यो यात्राको क्रममा साहित्यिक सङ्ग्रहहरू, साहित्यिक कृतिहरू कुनै निकाल्नु भएको छ सर?
मेरो एकल कृति चाहिँ छैन। फुटकर पत्र पत्रिकाहरूतिर पनि थुप्रै कविताहरू, मुक्तकहरू, गजलहरू छापिएका छन्। साथै संयुक्त सङ्ग्रहहरूमा मैले अहिले नाम त लिन सम्भव नहोला, थुप्रैवटा, फेरि एउटा लिएँ भने अर्को छुट्ला, थुप्रैवटा संयुक्त सङ्ग्रहहरूमा मेरा कविता, मुक्तक तथा गजलहरू प्रकाशित छन्।
एकल ल्याउने तर्खर गर्दै हुनुहुन्छ या कस्तो छ अवस्था?
तत्कालको लागि मैले त्यो सपना देखेको छैन भनौँ। मलाई के लाग्छ भनेदेखि कुनै पनि कृति निकाल्नुभन्दा अगाडि त्यो विधामा चाहिँ एक किसिमले पोख्त हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो समय अझै म भित्र आइसकेको छैन कि भनेर अझै केही समय कुर्नुपर्छ त्यसको लागि चाहिँ।
सर, यो पोख्त हुने समय सीमा चाहिँ कहाँसम्म हो जस्तो लाग्छ?
त्यो समय सीमा भनेको तपाईँ हामी सुरुमा अरूले लेखेको देख्ने बित्तिकै हामी पनि लेख्न थालिहाल्छौँ। तर मलाई के लाग्छ भने मैले पनि आखिर त्यही गरेको गर्न चाहिँ, तर अहिले म विदेशबाट यहाँ फर्किसकेपछि के लाग्छ भने पहिला लेख्नुभन्दा पहिला बुझ्नुपर्छ। त्यही भएर मैले यति बेला चाहिँ आफूले लेख्नुभन्दा पनि अरूका साहित्यिक सृजनाहरू पढ्दैछु, त्यसबाट चाहिँ कसरी लेख्ने रहेछ त, कसरी रचना गर्ने रहेछ त भनेर पहिला आफू पढ्ने, बुझ्ने, त्यस पछाडि मात्रै लेख्ने हो कि जस्तो लाग्छ।
हजुर, मैले यो सोध्न खोजेको किन पनि भने निकै अग्रज स्रष्टाहरूले पनि के भन्नुहुन्छ भने म अझै पनि सरले अघि भन्नुभएको जस्तो पूर्ण भइसकेको छैन, पूर्ण त हुन त कोही पनि हुँदैन, तर पनि मैले अझैसम्म पनि सिक्ने क्रमै छ भन्नुहुन्छ।
हजुर हजुर,
अनि कहिलेसम्मको समय सीमा हुनुपर्छ भन्ने कुरा गरेको नि यो अध्ययन चाहिँ जरुरी छ भन्ने कुरा हो।
अध्ययन एकदमै जरुरी छ।
हजुर, अध्ययन बिना त सम्भव छैन, तर सिर्जना शक्ति पनि हुनुपर्छ होला नि सर।
हजुर, हुनुपर्छ त बिल्कुल। सिर्जना शक्ति सँगसँगै एउटा वातावरण पनि हुनुपर्छ।
हजुर
वातावरण भएन भनेदेखि अलिकति अब साहित्य सिर्जना गर्नलाई चाहिँ अलिकति एकाग्र भनौँ, एउटा परिवारले पनि साथ दिनु पर्यो होइन, आफूलाई समयले पनि साथ दिनु पर्यो।
हजुर
हर कुराले एउटा हरेक कुराको संयोजनबाट मात्रै एउटा सिर्जना गर्न सकिँदो रहेछ।
हजुर, सरको पहिलो पाठक को हुनुहुन्छ, हुने गर्नुहुन्छ?
पहिलो पाठक भनेर त अब हामीले उही आफूले लेखेका रचनाहरू पहिले पहिले फेसबुक मार्फत पोस्ट गरिन्थ्यो। अब त्यहाँ त कसले हेर्नुहुन्छ भन्ने त थाहा छैन।
हजुर
तर मैले छन्द कविता लेख्नुभन्दा पनि मैले अहिले त मेरो अभ्यास अलिकति बिचमा ग्याप भएको कारणले त्यति राम्रो नहोला, तर पहिला मैले त्यो छन्द कविता वाचन गर्दै गर्दाखेरि धेरैजना त्यो मेसेन्जर ग्रुपका साथीहरू पनि लौ न लौ खगेन्द्र सर आउनुभयो, लु एउटा चाहिँ कविता वाचन गरिहाल्नुहोस् भनेर भन्नुहुन्थ्यो। मैले एकजनाको मात्रै नाम त लिन चाहन्न, तर समग्र जति पनि साथीहरू हुनुहुन्थ्यो ग्रुपमा उहाँहरूले चाहिँ म त्यहाँ देखा पर्ने बित्तिकै ल खगेन्द्र सरको आज एउटा कविता वाचन चाहिँ सुन्ने भनेर भन्नुहुन्थ्यो।
हजुर, सामाजिक सञ्जालबाटै बढी यहाँलाई।
सामाजिक सञ्जाल।
हजुर, हुन्छ सर, मैले चाहिँ यहाँलाई भेट्दाखेरि सुरुवाती चरणमा गजलकारको रूपमा चिनेको थिएँ।
हजुर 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 हजुर
कविता छन्दमा लेखिरहनु भएको छ, गजल बहरमा पनि लेख्ने गर्नुहुन्छ होइन?
हजुर हजुर, म गजल बहरमै लेख्छु।
हुन्छ सर, एउटा गजल सुनौँ।
हजुर हवस्, यो बहरे बसित भन्ने एउटा बहर हो, मैले यसलाई तहतमै वाचन गरेँ। राक्षस लुकेका हुँदा हुन् ती बुटामा पनि, राक्षस लुकेका हुँदा हुन् ती बुटामा पनि, बेला बखतमा त्यहीँ च्यातिन्छ जामा पनि। राक्षस लुकेका हुँदा हुन् ती बुटामा पनि। चेली बलात्कृत भइन् खोइ न्याय कसले दिने, चेली बलात्कृत भइन् खै न्याय कसले दिने, सरकार चुपचाप छ यस्तो कुरामा पनि, बेला बखतमा त्यहीँ च्यातिन्छ जामा पनि। कानुन सर्वोच्च हो कसरी प्रमाणित भयो, कानुन सर्वोच्च हो कसरी प्रमाणित भयो, उभिन्छ निर्धक्क भई धन अस्मितामा पनि, बेला बखतमा त्यहीँ च्यातिन्छ जामा पनि। अखबारले साँझमा कस्तो खबर भनिदियो, अखबारले साँझमा कस्तो खबर भनिदियो, छोरी त्यहीँदेखि डर मान्छिन् बुवामा पनि। सरकार चुपचाप छ यस्तो कुरामा पनि। चिच्याउँदै प्राण गो त्यो ठाउँ मन्दिर थियो, चिच्याउँदै प्राण गो त्यो ठाउँ मन्दिर थियो, सायद नसुन्नेहरू छन् देउतामा पनि। राक्षस लुकेका हुँदा हुन् ती बुटामा पनि, बेला बखतमा त्यहीँ च्यातिन्छ जामा पनि।
जामा पनि असाध्यै सुन्दर गजल।
धन्यवाद।
मैले चाहिँ गजलमै यहाँलाई चिनेको हुनाले गजल सुनौँ भने असाध्यै सुन्दर लेख्नुहुन्छ सर। यो स्वच्छन्द गजल चाहिँ लेख्नुहुन्छ हुन्न के छ?
हजुर, सुरुवाती चरणमा अब भनौँ न गजल के हो भनेर बुझ्नुभन्दा अगाडि स्वच्छन्दबाटै सबै आउने हो होइन, एकैचोटि सबैले छन्द बहरमा लेखिहाल्नलाई अलिकति गाह्रै हुन्छ।
एकैचोटि बहरमा जानु भएन? हजुर।
सुरुवाती चरणमा मैले पनि लेखेको थिएँ। अहिले चाहिँ बरु कम सिर्जना गर्छु, तर एउटा के भन्छ शास्त्रीय छन्द र बहरमै हिँडिरहेपछि स्वच्छन्दमा लेख्न त्यति जाँगर नआउँदो रहेछ।
ए हजुर सर, त्यही त नसोधौँ जस्तो पनि लाग्छ, सोधौँ जस्तो पनि लाग्छ, अलि अप्ठ्यारो मान्दै मान्दै यो विषयमा नेपाली गजल यात्रामा अहिले यो खटपट देखिएको छ, यो बहर स्वच्छन्द भन्ने कुरा पानी बाराबारकै स्थिति पनि छ।
हजुर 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 हजुर।
यहाँलाई कस्तो लाग्छ सर, कस्तो लागिरहेको छ?
वास्तवमा हामी साहित्य लेख्ने मान्छे यस्ता राजनीतिमा जस्तो गुट उपगुट हुनु बिल्कुलै राम्रो होइन। म चाहिँ के भन्छु भने सकिन्छ हाम्रो जुन सिद्धान्तमा लेखिन्छ एउटा गजल, सकिन्छ त्यसैमा लेख्नु, सकिँदैन भनेदेखि सबै सिर्जनाहरू आखिर त्यो गजल होस् नहोस् होइन, आखिर सिर्जना त सिर्जना नै हो नि।
हजुर
त्यो भएर चाहिँ मैले बहरमा होस् अथवा स्वच्छन्दमा लेखिएका सबै गजलहरूको चाहिँ सम्मान गर्नुपर्छ भन्छु।
हजुर, सबै सम्मान गर्नुपर्छ, सबै मिलेर जानुपर्छ।
हजुर, एकदमै
अहिले यो अवस्था अलिकति दर्दनाक अवस्था भएको देखिन्छ नेपाली गजल यात्रामा चाहिँ त्यस्तो छ अवस्था।
त्यस्तो देखिन्छ। हजुर
हुन्छ सर, यो साहित्यिक अन्तरङ्ग पनि गर्दै गरौँला।
हजुर
यहाँको जन्म कहाँ भयो, कहाँदेखि यहाँसम्म आइपुग्नु भयो,
हजुर। मेरो जन्म चाहिँ पूर्वी पहाडी जिल्ला, हुन त यो पनि पूर्वै हो, भोजपुर जिल्लाको सदरमुकामभन्दा नजिकै, अहिले त भोजपुर नगरपालिकाभित्रै पर्छ, त्यति बेला चाहिँ भोजपुर जिल्लाको भैँसी पङ्खा गाविस वार्ड नम्बर 2 महावीर भन्ने ठाउँमा भएको र मेरो पढाइ पनि भोजपुरमै भयो।
कतिसम्म पढ्नुभयो सर त्यहाँ?
मैले त्यहाँनिर +2 सम्मको अध्ययन गरेको छु।
हजुर, त्यहाँबाट यहाँ झर्नुभयो।
हजुर
लेख्दाखेरि गजल अथवा सृजना गर्दाखेरि अघि मुक्तकबाट सुरु गरेँ भन्नुभयो, कतिखेरदेखि लेख्न थाल्नुभयो?
हजुर। मैले लेख्न थालेको लगभग भर्खरै हो सर, यो 2072-73 सालतिर म विदेशमै छँदाखेरि सुरु गरेको, धेरै भएको छैन सर, त्यही 5, 6, 7 वर्ष जति मात्रै हुँदैछ।
विदेशबाट नै साथीहरूको सङ्गतबाट भनौँ, यहाँले सङ्गत त्यो पाउनुभयो, त्यसो भने राम्रो सङ्गत थियो।
हजुर हजुर हजुर। सुरुमा सामाजिक सञ्जालमा एउटा त्यो माहौल बन्यो, त्यस पछाडि सामाजिक सञ्जालमै भेटिनु भयो, जोडिनु भयो साथीहरू, जुन युएमै बसेर साहित्य सिर्जना गर्ने साथीहरूले एउटा सिर्जना वाचन डबली भन्ने एउटा संस्था चलाउनु हुँदो रहेछ।
हजुर हजुर
प्रत्येक 2 महिनामा चाहिँ साथीहरू भेला भएर चाहिँ एउटा कार्यक्रम गर्ने भनेर अहिले पनि तपाईँको त्यो श्रृङ्खला भर्खरै मात्रै हाम्रो गजलका एकदमै राम्रो गजल लेख्नुहुने गजलकार प्रदीप प्रधानलाई हाम्रै सिर्जना वाचन डबलीले भर्खरै युएमा उहाँलाई सुनेर भर्खरै उहाँ नेपाल पनि फिर्ता आइसक्नु भएको छ। सायद त्यो श्रृङ्खला अहिले 20-21 समथिङ यस्तै कतिमा पुगेको छ।
हजुर
तपाईँको माहौल सिर्जना चाहिँ त्यसरी भएको थियो।
हजुर, त्यहाँबाट साथीहरू भेटिनु भयो।
हजुर हजुर हजुर
सर, यो साहित्य लेख्दा र नलेख्दा यहाँले त्यो साहित्य सिर्जना जब भयो त्यस पछाडि यहाँलाई कस्तो अनुभव भयो?
हजुर हजुर
पहिला लेख्नुहुन्न थियो,
तपाईँ हजुर लेखिसक्दाखेरि सुरुमा तपाईँको आखिर त्यो रचनाहरू कविता हुन्, गजल हुन् अथवा मुक्तक हुन् या नहुन्, तर आफूले लेखिसकेपछि मैले पनि लेखेँ भन्ने किसिमको आत्मसन्तुष्टि चाहिँ हुँदो रहेछ।
पहिला नलेख्दा र लेख्दामा?
हजुर, नलेख्दाखेरि लेखिसकेपछि मैले पनि ओहो लेखेँ भनेर एउटा आत्मसन्तुष्टि चाहिँ हुँदो रहेछ। तर जब अझै त्यसको गहिराइमा पुगिन्छ नि, गहिराइमा पुगिसकेपछि ओहो मैले लेखेको त भएन कि जस्तो पनि हुँदो रहेछ। सुरुमा चाहिँ ओहो मैले के के नि लेखेँ भन्ने जस्तो पनि हुँदो रहेछ।
हजुर
तर जब बुझ्दै गइन्छ नि कविता के हो, गजल के हो भनेर जति गहिराइमा पुगिन्छ उति नै म त अलिकति अपूर्ण रहेछु कि म त यो विधामा त्यति जानकार रहेनछु कि जस्तो पनि हुँदो रहेछ।
हजुर, विशेष चाहिँ आत्मसन्तुष्टि
हजुर, आत्मसन्तुष्टिकै लागि हो। अहिले जीविकोपार्जनका लागि लेख्ने भन्ने त प्रायः छँदै छैन।
त्यो बनाउन सकिँदैन सर।
नसकिने नि होइन, त्यसो त कतिपय विशेष त म अरू भन्दिनँ, कविता गजलकारका हकमा भन्दा पनि तपाईँको आख्यान क्षेत्रमा त किन नहुनु त भइरहेको छ होइन।
हजुर
अहिले हुँदै हुँदैन भन्दा पनि कविताका क्षेत्रमा पनि केही साथीहरू देखिनु भएको छ, एक किसिमले व्यावसायिक रूपमै भनौँ न,
हजुर,
केही साथीहरू हुनुहुन्छ।
अलिकति गाह्रो चाहिँ पर्ने हो,
गाह्रो त अलिकति गाह्रै पर्छ। आख्यानमा जति सजिलो कविता गजल विधामा छैन, बिस्तारै बन्दैछ।
त्यो अवस्था भइसकेको छैन। हजुर, हुन्छ सर, फेरि पनि एउटा सिर्जना सुनाउँछ।
हजुर हस्। मेरो यो अर्को कविता चाहिँ मन्दाक्रान्त छन्दमा रचित छ। यति बेला तिजको माहौल पनि छ। मैले दिदीबहिनीहरूमा समर्पित एउटा यो कविता सुनाउन गइरहेको छु, बेरोजगार वस्त्र। लामा लामा अब हुन गए वस्त्र बेरोजगारी, छोटा जामासँग छ तनमा योग्यताको चिनारी। साडी चोली बस अब तिमी मित्र भो त्यही दराज, तिम्रो खाँचो तय हुन गयो ए मिनिस्कर्ट आज। ए गोडा हो रहर कि कुनै बाध्यतामा पर्यौ कि, वा गर्मीले हिमगिरीतिरै पुग्न उच्चो सर्यौ कि। टाढा टाढा किन हुन पुग्यौ छुट्टिँदा वस्त्र रोलान्, साडी चोली यस युग पुनः भेट होलान् नहोलान्। साडी चोली यस युग पुनः भेट होलान् नहोलान्। सिसा जस्तै विकसित हुँदै पारदर्शी हुँदैछ, काया देख्दा छपुछर बिना भोलि जर्सी हुँदैछ। देखे जाली बरु जन स्वयं बन्द गर्लान् कि आँखा, क्यामेराले शरम नगरी हेरिदेला तमासा। क्यामेराले शरम नगरी हेरिदेला तमासा। आऊ चाहे अब लुगा लुगी यी लुगा लम्बिँदैनन्, लामा जामा अब पहिरिए सुन्दरी भेटिँदैनन्। जाडो वायु शरद पहिलै भाग्छ लागेर लाज, तातो भो त्यो हिउँ पनि स्वयं हार मानेर आज। ढाँचा पार्ने भ्रमित मनले वस्त्र आधा लगायो, बस्दा झुक्दा सकस जहिलै लाज आफै उठायो। मौका खोज्दै पवन सिरिरी चल्छ निर्वस्त्र पार्न, खुल्लै भेटे भ्रमर सजिलै बाघ घुस्छन् लतार्न। ए नाना हो जनलहरमा खुल्दिए सभ्य ठान्छौ, लाउ पुरा यदि भनिदिए गाउँले मूर्ख मान्छौ। ए नाना हो पशु सरहको जिन्दगी, ए नाना हो पशु सरहको जिन्दगी यो भयो र, घड्छौ मात्रै किन बदनमा गोप्यता के रह्यो र। नाना तिम्रो अति छ जरुरी अङ्ग फाराम खोलुन्, खाली कोटा वदन भरमा पूर्ति हुन् आङ छोपुन्। घाँटीबाटै ढकन बनिउन् पाउसम्मै तयार, घाँटीबाटै ढकन बनिउन् पाउसम्मै तयार। काया भन्छन् कति पनि नहुन् वस्त्र बेरोजगार, काया भन्छन् कति पनि नहुन् वस्त्र बेरोजगार, वस्त्र बेरोजगार।
हजुर, समसामयिक यो वस्त्र बेरोजगार।
धन्यवाद। हजुर हजुर।
र यो पछिल्लो चरणमा युवा पुस्ताहरू यो छन्दतर्फ अलिकति आकर्षित भइराखेको पाइँदैन, मेरो नजरमा चाहिँ त्यो देख्छु। कस्तो छ सर अवस्था?
मेरो नजरमा चाहिँ अलिकति त्यस्तो लाग्दैन। पहिलाभन्दा तपाईँको अलिकति साथीहरू मसँगै पनि, हुन त म आफै पनि सिक्ने क्रममा छु, तथापि मसँगै पनि अब कुनै कुनै मेरा छन्दमा रचित रचनाहरू पढ्नु हुँदो रहेछ सामाजिक सञ्जालमा, कतै सुन्नु पनि भयो भने हो कसरी लेख्ने यो छन्द मलाई पनि सिकाउनुहोस् न भनेर आउनुहुन्छ। मैले जति जानेसम्मको केही साथीहरूलाई मैले आफूले जानेसम्मको सिकाएको हुन्छ।
पछिल्लो पिँढीकै त्यसरी आइरहनु भएको छ
हजुर हजुर, एकदमै पछिल्लो पिँढी झनै छन्द सिक्नका लागि एकदमै इच्छुक देखिरहेको छु मैले चाहिँ।
सर। यो अलिकति आवाज थिएन भने जस्तो लय दिनै पर्छ छन्दमा, जस्तो म लेख्छु छन्दमा लेख्न रुचाउँछु, लेख्छु पनि, तर मेरो आवाज थिएन भने त अलिकति अप्ठ्यारो पर्ने जस्तो देखियो।
हजुर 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 हजुर। त्यो महसुस मैले पनि गरेको छु। मैले नामै तोकेर भन्नुपर्दा एकदमै मेरो विचारमा चाहिँ मैले जति पनि पढ्छु कविहरूको, हुन त सबैका राम्रा रचना गर्नुहुन्छ होइन एउटा, तर एकजना नुवाकोटका कवि हुनुहुन्छ गुरु जयदेव गोविन्द, उहाँका कविताहरू भोलि हजुरले पनि खोजेर पढ्नुहोस्, सायद हजुरलाई थाहा पनि छ होला।
हजुर हजुर
उहाँका कविताहरू यति मिठा हुन्छन् कि हजुरले एकचोटि पढेर हेर्नुहोला। उहाँ कविता त्यति राम्रो लेख्दा लेख्दै अझै पनि म यसो विचार गर्छु, कोही साथीहरूलाई भेटघाटका क्रममा छन्द कविता उहाँ पनि हुनुहुन्छ नि चिन्नुहुन्छ भन्दाखेरि कमैले चिन्नुहुँदो रहेछ। तपाईँ लेखेर जति राम्रो सिर्जना मात्रै गरेर पनि नहुँदो रहेछ। उहाँ अलिकति मिडियातिर पनि नदेखिनु भएको अथवा उहाँको वाचन अलिकति कम छ के छ होइन, त्यसले गर्दाखेरि उहाँ जस्ता कविहरू पनि यो छन्द लेखिसके पछाडि अलिकति वाचन भइदिएन भनेदेखि चाहिँ अलिकति पछाडि नै परिँदो रहेछ।
हजुर, मैले जोड्न खोजेको त्यही हो सर।
हजुर
जस्तो लेखिन्छ वाचन गर्ने क्रममा यसै लय दिन सकिएन भने कसो गर्ने?
हजुर,
अन्य स्वच्छन्दमा लेखिएका सृजनाहरू जस्तै पढ्ने
त्यसरी पढेर अलिकति छन्दको स्वाद फेरि आउँदैन।
हो। मैले
हजुर, छन्दमा लेखिसकेका रचनाहरूलाई लयमै पढ्दाखेरि मात्रै मजा आउँछ। जस्तै अब मैले वाचन गरेका कविताहरूलाई पनि अन्य स्वच्छन्दमा लेखिएका गजलहरू भए, मुक्तकहरू भए, त्यसरी वाचन गरियो भने त्यो मजा आउँदैन सर, त्यसमा एउटा रस नै हुँदैन।
दुवैतिर अभ्यास गर्नुपर्ने जरुरी देखियो, त्यसो भने
हजुर हजुर, एकदमै एकदमै लेख्ने मान्छेले कमसेकम थोरै भए पनि वाचन अभ्यास पनि गर्नै पर्दो रहेछ।
गर्नुपर्ने देखियो।
हजुर
हुन्छ सर, यो एकै बोलीलाई यहाँले हाम्रो बोलीलाई स्वागत गरेर हाम्रो यहाँ कार्यक्रमसम्म आइदिनु भयो, स्वीकार गरिदिनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर।
जाँदा जाँदै एउटा गजल सुनौँ जस्तो लाग्यो सर, के छ सर?
गजलभन्दा पनि मैले एउटा कवितै सुनाउन चाहेँ, किनभने पछिल्लो समयमा म अलिकति छन्दमा कवितातर्फै म चाहिँ अलिकति यो पनि एउटा सामाजिक भनौँ अथवा यो पारिवारिक विभेद सम्बन्धी नै एउटा कविता छ, जुठो नलाग्ने नाता।
हो, कवितातर्फै जानुभएको छ। हुन्छ सर, कवितै सुनौँ।
जो जो छन् जति चट्टटाई सुटमा गाँस्छन् त्यहीँ साइनो, फाटेको सुरुवाल देखिन पुगे ढाक्छन् त्यहीँ साइनो, जसका चट्ट नवीन ब्रान्डसित नै प्यारो भए साइनो, थोत्राले किन बार्नु नव्य घरका आफन्त मर्दा जुठो, झुत्रे देख्दछ दाजु लाग्छ मनमा आयो भिखारी कुनै, को हो चिन्दिन भन्छ भाइ सजिलै ढाकेर आफ्नो खुनै, आफ्नै दाजु बने भने अजनबी देखेर दुब्लो घुँडो, आफ्नो भन्न लजाउने रगतको के बार्नु मर्दा जुठो, आफ्नो भन्न लजाउने रगतको के बार्नु मर्दा जुठो, जुत्ता ढोक्छ तथापि लज्जित भई ढोक्दैन जो चप्पल, खुट्टामै पनि तौलिएर धनले राखिदिन्छ नाता तल, गोजी पुष्ट भए अँगाल्छ नभए चिन्दैन आफन्तको, रित्तोले अब बार्नु हुन्न भरिलो आफन्त मर्दा जुठो, रित्तोले अब बार्नु हुन्न भरिलो आफन्त मर्दा जुठो, मोटा पाउ समेत उच्च शिरमा राखेर घुम्दैछ जो, मोटा पाउ समेत उच्च शिरमा राखेर घुम्दैछ को, दुब्ला माथा समेत नीच पदमा कुल्चेर हिँड्दैछ जो, आफ्नै भित्र चुनेर छान्छ बलियो, लुब्दो भए फाल्छ जो, चाल्नो बन्छ भने त्यही रगतको बारिन नमर्दा जुठो। चाल्नो बन्छ भने त्यही रगतको बारिन नमर्दा जुठो। झुप्रोको पथ काट्छ आँगन पुगी देख्लान् कि जस्तो गरी, धाएरै पनि जान्छ जो महलमा बाटै नपर्दा पनि। मोटायो मन जोडियो सहरमा, नाता टुट्यो गाउँको, जन्ती बन्न सकेन प्राण रहँदा ओबार छ मर्दा जुठो। जन्ती बन्न सकेन प्राण रहँदा कोबार छ मर्दा जुठो। नाता मापन गर्छ द्रव्यसित जो, त्यो चाहिँ निर्जीव हो। कान्छो निर्धन माथि भाइ नबने ठुल्दाई निर्जीव हो। निर्दो भाइ भुली पराई धनवान आफन्तमा गन्छ जो, निर्धो भाइ भुली पराई धनवान आफन्तमा गन्छ जो। आफ्नै होस् तर वर्ग भेदक भए बार्दैन बार्नु जुठो। आफ्नै होस् तर वर्ग भेदक भए बार्दैन बार्नु जुठो, बार्दैन बार्नु जुठो। धन्यवाद।
अत्यन्तै सुन्दर यो तीखो व्यङ्ग्य, मानवीय व्यवहारप्रतिको तीखो व्यङ्ग्य, यहाँको समग्र सिर्जनाहरू त्यस्तै त्यस्तै लाग्ने खालका छन्।
हजुर हजुर।
समाजमा यसले पक्कै पनि व्यङ्ग्यले पनि केही सचेत गराउँछ, व्यङ्ग्यात्मक सिर्जनाले केही सचेत गराउँछ। यो समयको निम्ति हार्दिक आभार व्यक्त गर्दछु सर। जाँदा जाँदै यहाँलाई केही भन्न मन लागेका कुरा छन्?
जेफाले सिर्जना वाचन डबली भनेर जुन यहाँहरूले एउटा हामी साहित्यमा कलम चलाउनेहरूका लागि एउटा मञ्च नपाएकाहरूका लागि जुन एउटा प्लेटफर्म तयार गर्नुभएको छ, यसका लागि र आजको यस श्रृङ्खलामा मलाई जोडिदिनु भएको छ, यसका लागि यहाँहरूको समग्र टिमलाई नै हार्दिक धन्यवाद भन्न चाहन्छु।
हुन्छ सर।
हस्।
जेफाले सिर्जना डबलीको यो श्रृङ्खला हामीले यो सुन्दर ठाउँ, सुन्दरहरैँचा नगरपालिका गोठगाउँमा रहेको यो ठाउँबाट हामीले कवि खगेन्द्र समरसको साथमा सम्पन्न गऱ्यौँ। यहाँहरूलाई जेफाले सिर्जना डबली कस्तो लागिरहेको छ? जेफाले सिर्जना डबली फेसबुक पेज, जेफाले सिर्जना डबली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने एकपटक जोडिएर हामीसँगै सहयात्रा गर्न अनुरोध गर्दै भिन्न ठाउँबाट भिन्न स्रष्टाको साथमा अर्को शनिबार भेट्ने बाचासहित भिडियो संयोजनका साथी खेमराज आचार्य र म शब्दभरीको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन।